र यो सँगै मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। अहिले प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन कार्यक्रम भइरहेको छ। र सम्पूर्ण उपस्थित महानुभावज्यूहरूबाट तालीले।
असार 1 गतेदेखि हामीले सञ्चालन गरेको लिम्बू पत्रकार अक्षय कोषको पनि टार्गेट पुगेको हुनाले त्यसलाई पनि घोषणा गर्ने अनि हाम्रो अक्षय कोषमा सहयोग गर्नुहुने जो दाताहरू हुनुहुन्छ र उहाँहरूलाई पनि सम्मान गर्ने भन्ने उद्देश्यले आज कार्यक्रम हामीले आयोजना गरेका छौँ। र यो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अनि यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न विद्यालय, त्यस्तै गरी बौद्धिक, त्यस्तै गरी सल्लाहकारज्यूहरू सबै हुनुहुन्छ। उहाँहरूलाई हाम्रो जिल्ला कार्य समिति सुनसरीको तर्फबाट यरी यरी लुङ्लेन्दिङ नोगेन भन्न चाहन्छौँ। सञ्चालन गरिरहँदा त्यसमा थप अर्को पुरस्कार पनि हामीले स्थापना गर्न सफल भएका छौँ। त्यो चाहिँ डिबिकेएफ श्रेङ लिम्बू पत्रकारिता पुरस्कार भनेर त्यसलाई घोषणा गरेका छौँ। उहाँले 2,05,555 रुपियाँको त्यो पुरस्कार चाहिँ स्थापना गरिदिनु भएको छ। त्यो पुरस्कारले चाहिँ लिम्बू भाषामा समाचार वाचन गर्ने अनि किराँत श्रीजङ्गा लिपिमा समाचार लेख्ने जो एकजना पुरुष एकजना महिलाको लागि चाहिँ उहाँले त्यो पुरस्कार स्थापना गरिदिनु भएको छ। र आजको विशिष्ट अतिथि पनि उहाँ हुनुहुन्छ, हाम्रो भीमराज श्रेङ, धरान 10 निवासी हुनुहुन्छ। र त्यसै गरी हाम्रो यो एकसुका अभियानमा फेरि उहाँले 1,07,000 रुपैयाँ पनि सहयोग गरिदिनु भएको छ। त्योसँग हाम्रो एकसुका अभियानबाट चाहिँ श्री लिम्बू पत्रकार पुरस्कारको लागि चाहिँ 10,73,000को हामीले स्थापना को आज घोषणा गरिसकेका छौँ। र हामीलाई थोरैभन्दा थोरै दिनुहुने र सबैभन्दा धेरै दिनुहुने सम्पूर्ण सहयोगदाताहरूको नाम पनि हामीले यो बोर्डमा राखेका छौँ। आज यो बोर्डबाट चाहिँ उहाँहरूको सहयोग गर्ने दाताहरू हुनुहुन्छ, उहाँहरूको सबैको सम्मान होस् भनेर हामीले यहाँ सामूहिक रूपमा आज उद्घाटन गरेका छौँ। उहाँहरूको नाम, उहाँहरूको जो सहयोग त्यहाँ चाहिँ दिनुभएको छ र हामीले जस्ताको तस्तै त्यसरी राखेका छौँ। र अर्को कुरो, त्यसले चाहिँ एउटा सम्मान होस्, उहाँहरूको आत्मा पनि सन्तुष्टि होस् भन्ने उद्देश्य हो। र अहिले पछिल्लो समयमा पत्रकारहरू दिन प्रतिदिन पलायन हुने अवस्था छ। जति छापा मिडियाहरू छ, अहिलेको अनलाइन मिडियाले चाहिँ सबै खाइसकेको अवस्था छ। यसलाई जीवित राख्नुपर्छ है भनेर यो हामीले पुरस्कार एउटा घोषणा गरेका छौँ। र यसमा घोषणा यो पुरस्कार स्थापना गर्दा हामीलाई थोरैभन्दा थोरै सहयोग दिने, धेरैभन्दा धेरै सहयोग दिनेहरूप्रति लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरी चाहिँ हार्दिक आभार व्यक्त गर्दछ। र हामीले यो अब आजदेखि उता को जति आउँछ ब्याज, त्यो ब्याजले वार्षिक रूपमा हामी कार्यक्रम गर्नेछौँ र हामीले एउटा कार्यविधि पनि पास गरिसकेका छौँ। कार्यविधिमा चाहिँ लिम्बू पत्रकारहरू जो जति हुनुहुन्छ उहाँहरूले चाहिँ लिम्बू पत्रकार सङ्घमा आबद्ध हुनुपर्नेछ, तर गैर लिम्बूहरूले चाहिँ त्यसको छैन, त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ छैन। तर लिम्बू समुदायको भाषा, लिपि, संस्कार, संस्कृति, मुन्धुम, इतिहासदेखि लिएर हरेक कुरोमा चाहिँ कलम चाहिँ चलाउनु पर्यो, कलम चलाउनु पर्यो, आफ्नो क्यामेरा चलाउनु पर्यो, आफ्नो मिडियामा चाहिँ राख्नु पर्यो। र वर्ष दिनमा उहाँहरूले कसले कति कलम चलाउनु भयो, कसले कति क्यामेरा चलाउनु भयो त। र लिम्बू समुदायको हक अधिकार सम्बन्धी, उहाँहरूको भाषा लिपि सम्बन्धी होइन, उहाँहरूको मुन्धुम सम्बन्धी चाहिँ कति काम गर्नुभयो भनेर त्यो चाहिँ मूल्याङ्कन गरिनेछ। त्यो मूल्याङ्कन गर्नको लागि चाहिँ एउटा स्वतन्त्र समिति बन्नेछ, जुन समितिले चाहिँ त्यो छानबिन गर्नेछ अथवा त्यसको चाहिँ के भन्छ, छानबिन भनेपछि त्यसलाई मूल्याङ्कन गर्नेछ। मूल्याङ्कन गरिसकेपछि त्यस पछाडि सङ्घमा आउनेछ। त्यस पछाडि अनि हामी विशेष समय मितिमा उहाँहरूलाई यो पुरस्कारबाट सम्मानित गर्नेछौँ। र अबदेखि पत्रकारज्यूहरूले पनि कलम चलाउनुहोस्, आफ्नो क्यामेरा चलाउनुहोस्। तपाईँहरूको विभिन्न अहिले त च्यानलहरू छ, आफ्नो आफ्नो च्यानलमा लगाउनुहोस्। पक्कै पनि वर्ष दिनमा थोरै भए पनि 10वटा हात्तीभन्दा माथि चाहिँ तपाईँहरूले लिनुहोस्, सम्मान पत्र लिनुहोस्। म आग्रह गर्न चाहन्छु। त्यसो गरिदिनु भयो भने कम्तीमा नि फल्ना संस्थाबाट थोरै भए पनि एउटा पुरस्कृत भइयो भन्ने तपाईँहरूको आत्मा सन्तुष्टि होस् भन्ने जानकारी गराउँदै मेरो छोटो यो जानकारी यही अन्त्य भएको घोषणा गर्छु। हस्त, नमस्ते।
कमिटी निर्वाचित भएपछि के कति काम सम्पन्न गर्यो भन्ने बारेमा प्रगति प्रतिवेदन प्रस्तुत गर्न म सचिव टिना चोङबाङ आफै नै गइरहेको छु। वार्षिक प्रतिवेदन। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभाव, लिम्बू पत्रकार सङ्घ सुनसरीको सचिवको हैसियतले लुङमेन्दिङ लामदाक आसेवारो। आज यस गरिमामय अवसरमा लिम्बू पत्रकार सङ्घ सुनसरीले हालसम्म गरेका गतिविधि समेटेको प्रगति प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा म अत्यन्तै गौरवान्वित महसुस गरेकी छु। धरान पूर्वका विभिन्न स्थानबाट आई बसोबास गर्ने लिम्बू समुदायको महत्त्वपूर्ण थलो, जहाँ भाषा, संस्कृति, परम्परा र पहिचानको संरक्षण तथा प्रवर्धनको आवश्यकता अझ बढी महसुस गरिन्छ। यही आवश्यकतालाई मध्यनजर गर्दै सञ्चार क्षेत्रमा क्रियाशील लिम्बू पत्रकारको साझा संस्था लिम्बू पत्रकार सङ्घ सक्रिय रूपमा अघि बढिरहेको छ। केही समय निष्क्रिय जस्तो देखिए पनि सङ्घको पूर्ण सक्रियताका लागि 2082 साल वैशाख 27 गते सम्पन्न भेलाले चौथो जिल्ला अधिवेशन गर्ने निर्णय गर्यो। उक्त अधिवेशनबाट स्वर्णिमहाङ फोम्बो नेतृत्वमा नयाँ कार्य समिति चयन भयो, जसको हिस्सा भएर हामी आज यहाँ उभिएका छौँ। चौथो अधिवेशनपछि 2082 ज्येष्ठ 10 गते बसेको बैठकले सङ्गठनलाई गतिशील बनाउने महत्त्वपूर्ण निर्णयहरू गर्यो। सङ्घले भोग्दै आएको अस्थायी स्थानको अभावलाई समाधान गर्दै अग्रज मोहन हुक्पा चोङबाङज्यूको पहलमा हामीले किराँत याक्थुम चुम्लुङ भवनमा सङ्घको कार्यालय स्थापना गरी आफ्नो गतिविधि सञ्चालन गर्ने अवसर पाएका छौँ। यस महत्त्वपूर्ण सहयोगका लागि उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यस अवधिमा मिति 2082 ज्येष्ठ 20 गते पाँचथर कुमायक गाउँपालिका 2 निवासी अग्रज पत्रकार कविन्द्र शेर्माज्यूको उपचारका लागि सहयोग सङ्कलन गरी प्रदान गरेको थियो। हाम्रो सङ्गठनको एउटा ऐतिहासिक उपलब्धिको रूपमा लिम्बू पत्रकार पुरस्कार अक्षयकोषको स्थापना गर्ने निर्णय अनुसार सञ्चालन गरिएको एक सुक्खा अभियान सफलतापूर्वक सम्पन्न भएको छ। यहाँहरूको सहयोगले हामी 10 लाख रुपियाँभन्दा बढीको अक्षयकोष स्थापना गर्न सफल भएका छौँ। यस अवसरमा 2 ताम्रापत्र, 16 कदरपत्र र 79 धन्यवाद सम्मान पत्र र 4वटा धन्यवाद पत्र प्रदान गरिएको पनि सहर्ष जानकारी गराउँदछु, जसले आगामी दिनमा पत्रकारिताका क्षेत्रमा प्रेरणाको स्रोत बन्नेछ। यसैगरी लिम्बुवानी आस्थाको धरोहर मुकुमलुङ संरक्षणका लागि वृक्षारोपण कार्यक्रम सँगै भारतको सिक्किम विश्वविद्यालयमा अध्ययनरत लिम्बू विद्यार्थीहरूसँग अन्तर्क्रिया तथा संस्थागत शुद्धिकरणका लागि नामलिङ्गे लारिङ्गे खेल्नुका साथै इलाका प्रहरी कार्यालयका मुख्य डिएसपी प्रकाश जबेकुलाई स्वागत सम्मान गरियो। साथै धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर महेन्द्र विक्रम बेगाज्यूलाई बधाई ज्ञापन गर्नुका साथै प्रतिनिधि सभाका सदस्यहरू हर्कराज राई, क्याप्टेन पूर्णप्रसाद लिम्बू र अम्बिका खड्का सङ्ग्रौला ज्यूलाई पनि शुभकामना प्रदान गर्ने गरिएको थियो। त्यसै गरी किराँत याक्थुङ जुम्लुङको 12औं महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू डाक्टर योगेन्द्र पालुङ्गाज्यू, सङ्गीता सुब्बाज्यू तथा मोहन कुमार हुक्पा चोङबाङज्यूलाई बधाई ज्ञापन पनि गरियो। त्यस्तै गरी हाम्रो भावी योजनाहरू पनि रहेका छन् र भावी योजनाहरूमा रहेका छन्। सुनसरीमा भएका लिम्बू पत्रकारको अभिलेखीकरण गर्ने, सदस्यता वितरण गर्ने रहेको छ। स्थानीय सरकार, सङ्घ संस्था र व्यक्ति विशेषहरूको सहकार्यमा तालिम गोष्ठी गर्ने आदि रहेका छन्। अन्त्यमा लिम्बू पत्रकार सङ्घ सुनसरी यहाँहरूको माया, साथ, सहयोग र प्रेरणा सधैँभरि प्राप्त भइरहनेमा विश्वास साथ यो माया प्रतिवेदन अन्त्य गर्दछु। माया साथ पाइरहने आशाका साथ प्रतिवेदन अन्त्य गर्दछु। धन्यवाद। नोगेन सेवारो।
विशिष्ट अतिथि, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा लिम्बू पत्रकार सङ्घ सुनसरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लुङमेङदिङ सेवारो टक्राउँदछु। कोषाध्यक्षको हैसियतले लिम्बू पत्रकार सङ्घ सुनसरी कार्य समितिले 2082 साल 1 27 गतेदेखि आज मिति 2083 1 10 गतेसम्मको आय र व्यय तपाईँहरूमा प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिले आम्दानीतर्फ पुरानो बचत 1160, मुकुमलुङ वृक्षारोपण काठमाडौँबाट प्राप्त 20,000, मोहन हुक्पा चम्बङ कार्यालय व्यवस्थापन 30,000, विजय सम्बाम्थेबाट कार्यालय व्यवस्थापन 25,000, मोहन कुमार हुक्पा चम्बङ मुकुमलुङ वृक्षारोपण 15,000, प्रेम प्रकाश हुक्पा चम्बङ मुकुमलुङ वृक्षारोपण 10,000, सुवर्ण नेम्बाङ मुकुमलुङ वृक्षारोपण 5,000, करण कुमार थेवे मुकुमलुङ वृक्षारोपण 4,500, पत्रकार कविन्द्र शेर्मा उपचार सङ्कलन 28,161, मामलिङ्गे लारिङ्गे देउसीबाट सङ्कलन 1,71,721, साउन्ड बक्स भाडा सहयोग 2,000, पद्मा लिम्बूबाट टेबल खरिद 7,500, सहयोगी दाताबाट सहयोग प्राप्त 48,851, डिपिकेएफ सिरेङ लिम्बू पत्रकार पुरस्कार अक्षय कोष 2,05,555, लिम्बू पत्रकार पुरस्कार अक्षय कोष 10,73,604.33 पैसा, राष्ट्रिय वाणिज्य ब्याङ्क 3,500, धरान उपनगरपालिका वडा नम्बर 15को कार्यालयबाट 50,000, कुल आम्दानी 16,41,552.33 पैसा।
अब खर्चतर्फ कार्यालय बोर्ड 8,500, ब्यानर 3,750, कार्यालय छाप 500, कार्यालय टेबल 19,000, दुवानी 2,150, कुर्सी 9,000, कार्यालय जिन्सी कार्य समिति नेम बोर्ड 9,100, संस्थाको बिल 1,500, बैठक खर्च 11,000, पानी कार्टुन 2,500, चिठी पत्र 2,700, बिरामी सहयोग 30,661, स्वागत सम्मान सहयोग 7,500, मायाको चिनो 1,000, सिलाम साकमा ब्याज 10,000, धन्यवाद पत्र 1,000, मुकुमलुङ वृक्षारोपण खर्च 39,400, इलेक्ट्रिक जग 2,900, असार 15 गते रोपाई खर्च 4,750, सम्मान पत्र 98,800, दक्षिणा प्रदान 2015, सम्मान कार्यकारी खर्च 9,000, साउन्ड बक्स 21,000, नामलिङ्गे लारिङ्गे खर्च 15,000, इन्धन खर्च 3,500, कार्यालय घडी 1,500, टी टेबल 4,500, नगदी 35 रुपियाँ। सहयोगदाता नाम बोर्ड 16,632, सोफा सेट 50,000, राष्ट्रिय वाणिज्य ब्याङ्क 3,500, न्यू जनकल्याणी बचतम 12,79,159.33 पैसा। जम्मा खर्च 16,41,552.33 पैसा। जिन्सी रेकर्ड कार्यालय बोर्ड 2 थान, सानो सोकेस दराज 1 थान, कार्यालय टेबल 2 थान, टी टेबल 2 थान, सोफा सेट 2 सेट, कुर्सी 2 थान, स्टेसनरी ट्रे 1 सेट, क्यालकुलेटर 2 थान, नेपालको झन्डा 2 थान, ब्यानर फ्रेम 5 थान, पेन्टिङ मेसिन 1 थान, रेजिस्टर 3 थान, सहयोगी दाताको सानो बोर्ड 1 थान, सहयोगी दाताको ठुलो बोर्ड 1 थान, इलेक्ट्रिक जग 1 थान, गिलास 2 सेट, चम्ची 1 थान, टीपट 1 थान, तार सहितको मल्टिप्लग 1 थान, कद 1 थान, कप सेट 2 सेट, स्टेपलर 1 थान, कार्यालय छाप 1 थान, सम्मानपत्र 1 थान, घडी 1 थान, साउन्ड बक्स 1 थान, वायरलेस माइक 2 थान, स्ट्यान्ड माइक 1 थान, साउन्ड बक्स स्ट्यान्ड 1 थान, ल्यापटप 1 थान, जिन्सी खाता 1 थान। धन्यवाद। नगेन।
धन्यवाद। कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब सम्मानको कार्यक्रम रहेको छ। सम्मानको क्रममा केबिएफ सेङ लिम्बू अक्षकोष पुरस्कारका दाता श्री भीमराज सेङज्यूलाई सम्मान तथा संस्थाको प्रतिबद्धता पत्र हस्तान्तरण गरिने भएको हुनाले श्री भीमराज सेङज्यूलाई अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दै सम्मान तथा संस्थाको प्रतिबद्धता पत्र हस्तान्तरण गरिदिन हुन आजका प्रमुख अतिथि श्री मोहन कुमार होक्पाचोङबाङज्यूलाई अनुरोध गर्दछु भने विशिष्ट अतिथि श्री नरेश इवारामज्यूबाट खदाले सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रतिबद्धता पत्र वाचन गरिदिन हुन लिम्बू पत्रकार सङ्घ जिल्ला सल्लाहकार श्री भैरव आङ्ग्लाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक स्वागत लुङमेन्दिङ सेवारो भन्दै यो लिम्बू पत्रकार सङ्घको यो एउटा प्रतिबद्धता पत्र मेरो हातमा परेको छ। यो प्रतिबद्धता पत्र यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु र यसको टोटल उल्लेख गरिएको छ। दर्ता नम्बर 312/067 068, याक्थुङ इङ साप्पा फोजुङ, लिम्बू जर्नालिस्ट एसोसिएसन, लिम्बू पत्रकार सङ्घ, जिल्ला कार्य समिति सुनसरी। प्रतिबद्धता पत्र र मिति 2083 01/11, स्थान चुम्लुङ भीम, धरान 15। यहाँ लेखिएको छ, श्री भीमराज सेरेङ लिम्बुज्यू, धरान 10, सुनसरी। विषय DBKF Sereng Limbu पत्रकारिता पुरस्कार अक्षयकोष सम्बन्धी संस्थागत प्रतिबद्धता। महोदय, तपाईँले लिम्बू भाषा तथा लिपिमा पत्रकारिता गर्ने पत्रकारको प्रोत्साहन, विकास तथा सम्मान गर्ने उद्देश्यले रु 2,05,555 रुपियाँ बराबरको DBKF Dhanbahadur Sereng Limbu, Bhimraj Sereng Limbu, Krishna Kumari Chongbang Samba Limbu, Phulmaya Sukwaba Limbu Sereng Limbu पत्रकारिता पुरस्कार अक्षयकोष स्थापना गर्ने महान पहल गर्नुभएकोमा लिम्बू पत्रकार संघ सुनसरी हार्दिक आभार व्यक्त गर्दछ। यस सन्दर्भमा हाम्रो संस्था देह बमोजिम पूर्ण प्रतिबद्धता व्यक्त गर्दछ। 1, तपाईँले प्रदान गर्नुभएको उक्त रकमलाई अक्षयकोषको रूपमा सुरक्षित राखी मूल रकम अक्षुण्ण राखिनेछ। 2, उक्त रकमलाई बैंक वा वित्तीय संस्थामा सुरक्षित रूपमा जम्मा गरी ब्याज आर्जन गरिनेछ। 3, प्राप्त हुने वार्षिक ब्याज रकमबाट प्रत्येक वर्ष दुईजना, एक पुरुष र एक महिला योग्य लिम्बू पत्रकारलाई DBKF Sereng Limbu पत्रकारिता पुरस्कार प्रदान गरिनेछ। 4, पुरस्कार छनौट प्रक्रिया पारदर्शी, निष्पक्ष तथा समावेशी बनाइनेछ। 5, अक्षयकोषको समुचित व्यवस्थापन, अभिलेख राख्ने तथा सुरक्षा गर्ने सम्पूर्ण जिम्मेवारी संस्थाले वहन गर्नेछ। 6, अक्षयकोषको अवस्था तथा पुरस्कार वितरण सम्बन्धी विवरण वार्षिक रूपमा तपाईँलाई उपलब्ध जानकारी गराइनेछ। 7, दाताले DBKF Sereng Limbu पत्रकारिता पुरस्कार अक्षयकोष वृद्धि गर्न चाहेमा रकम थप्न सक्नेछ। 8, आवश्यक परेमा दुवै पक्षको सहमतिमा यस कार्यलाई अझ प्रभावकारी बनाउनेतर्फ आवश्यक सुधार तथा समन्वय गरिनेछ। हाल यस अक्षयकोषलाई दीर्घकालीन रूपमा प्रभावकारी, पारदर्शी तथा उद्देश्य अनुसार सञ्चालन गर्न प्रतिबद्धता छौँ। धन्यवाद। सचिव टिना चोङबाङ, भवदीय, लिम्बू पत्रकार संघ सुनसरी, कोषाध्यक्ष तारादेवी लिम्बू, अध्यक्ष सोरिङहाङ फुम्बो लिम्बू। यो कसले दिने हो?
सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा तालीले सम्मान गरिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु।
यहाँ तपाईँहरू दुवैजनाले।
र यो सँगै मायाको चिनो हस्तान्तरण गरिदिन हुनको लागि सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।